नेपाली चलचित्र क्षेत्रमा कलाकारहरू आउने जाने क्रम चलिरहन्छन्। कोही विवाह गरेर यो क्षेत्रबाट पलायन भएका छन्, तर सुन्दर भविष्यको कल्पना गर्दै कोही विदेश भासिएका छन्। नाम दाम र कामको हिसाबले राम्रो हुँदाहुँदै पनि आफ्नो कला यात्रालाई ब्रेक दिएका र पछि फेरि फर्किएर 10 जना कलाकारको बारेमा चर्चा गर्दैछौँ। उनीहरूको कमब्याक कस्तो भयो यसको नालीबेली हामीले तयार गरेका छौँ। सरोज खनाल। कुनै बेलाको लोकप्रिय कलाकार सरोज खनाल सुन्दर भविष्यको लागि नेपाली चलचित्र उद्योगमा चटक्क माया मारेर सन् 1998 डिसेम्बरमा अमेरिका हानिए। अमेरिकामा 17 वर्ष बसेपछि उनी नेपाल फर्किए। नेपाल फर्किँदा उनलाई जवानी विदेशमा बेचेर बुढेसकालमा फर्किएको भन्ने आलोचकहरूले कडा आलोचना गरे। उनले आफ्नो परिवारको भविष्यको लागि भन्दै आफ्नो बचाउ गरे। नेपाल फर्केसँगै उनलाई नाइ नमूले धुम, मानव, प्रेमगीत लगायत केही चलचित्रमा काम गरे, तर प्रेमपिण्ड, आमा, पुकार, दुश्मन, कसम जस्ता हिट चलचित्र दिएको सरोज खनालको पुरानो क्रेज भने खासै फर्काउन सकेनन्। सरोज खनाललाई चिन्ने ऊ बेलाका दर्शकहरू यति बेला चलचित्र हेर्न दर्शकमा नपर्ने, नयाँ दर्शक आउनु, निर्माता निर्देशक नयाँ नयाँ हुनु र स्वयं सरोजको उमेरले गर्दा पनि कमब्याक उनको खासै राम्रो हुन सकेको छैन। यद्यपि सिनेमा उद्योगमा बाँकी जीवन खर्चने बताएका छन्। उनी यति बेला डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा सक्रिय छन्। करिश्मा मानन्धर। करिश्मा मानन्धरको बारेमा धेरैलाई धेरै कुरा थाहा हुनुपर्छ। उनको रूपको आजसम्म पनि चर्चा चलिरहन्छन्। उनीहरूले नेपाली सिनेमा उद्योगको सबैभन्दा राम्री नायिकाको रूपमा लिन गरिएको छ। सामान्य बुनु केसी विनोद मानन्धरसँग वैवाहिक सम्बन्धसँगै करिश्मा बनेकी हुन्। उनले 2042 सालमा सन्तानबाट नेपाली सिनेमा यात्रा सुरु गरेकी थिइन्। कस्तुरी, भाउजू, ट्रक ड्राइभर, सपना, अनुहारे बसन्ती, जिन्दगानी लगायत 70को हाराहारीमा फिल्म खेलेकी करिश्माले सन् ढुकुटी चलचित्र निर्माण गरिन्, तर सिनेमा अपेक्षा गरे अनुसार व्यापार नगरेपछि उनी अमेरिका लागिन्। उनले पनि आफ्नो छोरी कविताको भविष्यको लागि अमेरिका गएको बताए पनि बीचमा नेपाली आएर जिदी बनाइन्। यो चलचित्र पनि असफल भएपछि उनी लामो समय चलचित्रबाट टाढा रहिन्। उनले अमेरिकाको बसाइपछि कमब्याक गर्ने भनेर माझबार बसेमा छैन यो मन, मायाको बारीमा लगायत आधा दर्जन चलचित्रमा काम गरिन्, तर उनको कमब्याक उत्साहजनक भएन। गत वर्ष मात्र उनको फागुन चलचित्र निर्माण गरिन्, त्यो पनि राम्रो चलेन। यस हिसाबले हेर्ने हो भने उनको कमब्याक सुखद देखिँदैन। सायद उनले पनि नेपाली सिनेमा उद्योगमा लागिरहनु खासै उपलब्धि नदेखिन होला। यति बेला उनी नयाँ शक्ति नेपाल पार्टीबाट सक्रिय राजनीति गर्दैछन्। जीवनको यो समयमा आएर उनी नयाँ शक्ति पार्टीको घोषणा कार्यक्रममा गइरहेको उद्घोषणा खबर भएको भन्दै निकै आलोचना खेप्नु पर्यो, जसबाट उनी केही विवाद र चर्चामा रहिन्। गौरी मल्ल। नायिका भन्दा पाको उमेरको भूमिकामा जमेकी नायिका हुन् गौरी मल्ल। सन्तान चलचित्रबाट सिनेमा नगरी प्रवेश गरेकी गौरीले एक दशकभन्दा बढी सिनेमा क्षेत्रमा तहल्का मचाइन्। कन्यादान, स्वर्ग, सरस्वती, सन्यास, नाता, बसन्ती, हिरो लगायतको सिनेमा काम गरेकी गौरी श्रीमान प्रज्वल भण्डारीसँग सम्बन्ध विच्छेदसँगै जापान गइन्। पछि जापानबाट अमेरिका बसाएकी गौरीले अमेरिकामा लामो समय बिताइन्, तर नेपाल छँदाको दर्शकको माया, वाहवाही र नेपाली सिनेमा मोह छोड्न सकेनन्। अन्ततः उनी सन् 2015मा नेपाल फर्किए। नेपाली सिनेमा जगत सक्रिय हुन जोस देखाइन्। उनले सिंहदरबार नामक टेलिसिरियल अभिनय गरे। चर्चा बटुलिनसँगै उनले फागुन चलचित्रमा काम समेत गरिन्, तर उनको पुरानो क्रेज अझै फर्कन सकेको छैन। निखिल उप्रेती। निखिल उप्रेतीले आफ्नो छुट्टै क्रेज र माहौल नेपाली सिनेमा बनाउँदा बनाउँदै सनिता लुटेसँग दोस्रो बिहा गरेर एकाएक मुम्बई हानिए। पिंजराबाट डेब्यू गरेको निखिलले डरलाग्दो फाइटर स्टोन गरेर सबैको मन जित्न पनि दोस्रो बिहा गरेपछि आलोचना शिकार बन्नु पुग्यो। झन्डै 5 वर्ष मुम्बई बसेपछि भैरव चलचित्रबाट गएको वर्ष उनको कमब्याक गरे, जुन चलचित्रको राम्रो व्यापार गर्न सफल भयो। उनको कमब्याकलाई दर्शकको उत्साहपूर्ण ढङ्गले साथ दिए। उनले लगतै लुटेरा चलचित्र पनि काम गरे, त्यो पनि सफल भयो। यस हिसाबले हेर्ने हो भने उनको कमब्याक सुखद रह्यो। मनिषा कोइराला। बलिउड नगरीमा हङ्गामा मचाएकी नायिका हुन् मनिषा कोइराला। नेपाली मूल राजनीतिमा राम्रो सफल कोइराला परिवारको मनिषा सौदागरबाट बलिउड यात्रा गरिन्। नेपाली भएका कारण उनको सुरुवाती समयमा फेरि भेटौँला नामक नेपाली चलचित्रमा काम गरिन्, जसले उनको क्रेज नेपाल दर्शकमा बाक्ले बनाइदियो। करियर चम्किलेसँगै उनी बलिउडमा निकै व्यस्त भइन्, तर समय सधैँ एकनाश कहाँ रहन्छ र उनी बिस्तारै बलिउडबाट ओह्रालोमा पर्दै गइन् र दिपेन्द्र के खनालको निर्देशनमा बनेको धर्म चलचित्रमा राजेश हमालको जोडी भएर काम गरिन्। त्यसबाट उनी नेपाली चलचित्रमा काम गर्न चाहन्थिन्, तर नतिजा उल्टो आयो। उनी नेपाली सिनेमामा पनि जम्न सकिनन्। पछि सम्राट दाहालसँग वैवाहिक जीवनमा पनि सफल नहुनु, पाठे घरको क्यान्सरसँगै जुझ्दै जीवनसँग सङ्घर्ष गरेर मनिषा यति बेला चलचित्रमा त्यति सक्रिय छैनन्। संयोग मात्र भन्नुपर्छ नेपाली राजनीतिमा कोइराला परिवारको भूमिका कमजोर हुँदै जानु र मनिषाको सिनेमा उद्योगमा एवं व्यक्तिगत जीवनमा धराप। शिव श्रेष्ठ। एक्सन स्टार शिव श्रेष्ठले धेरै रुचाएको कलाकार हुन्। जीवन रेखा, चिनो, ट्रक ड्राइभर जस्ता दर्जनौँ चलचित्रमा आफ्नो अभिनय जादु छर्ने सिपालु शिव श्रेष्ठले एक दर्जन बढी पाकिस्तानी चलचित्रमा पनि काम गरिसकेका छन्। एग्री यङ म्यानको नामकले परिचित शिवले पनि राजु राजाराम चलचित्रपछि लामो समय ग्याप गरे। गएको वर्ष बागमतीबाट कमब्याक गरेको शिवले यो चलचित्रमा असफल भएपछि दर्शकको मात्र होइन, शिव स्वयं निर्माता र निर्देशकसँग रिसाए। फेरि उनी एक्सन नामक चलचित्र लिएर आए तापनि धेरैलाई उनको चलचित्रको नाम समेत सुन्न पाएनन्। यद्यपि उनी आफूले लामो समयदेखि कोरी कान्छे बनाउने भनेर हिँडेका छन्। उत्तम प्रधान। नेपाली दर्शकले सम्झिरहने र बेला बखतमा खोजिरहने नाम हुन् उत्तम प्रधान। टेलिसिरियल मुक्त र ब्लकबास्टर चलचित्र दर्पण छाया अभिनय गरेको उत्तमले त्यसपछि 2 दर्जन जति नेपाली चलचित्र काम गरे। काम राम्रो हुँदाहुँदै पनि पलायन भएका उत्तमले इसाराबाट नेपाली चलचित्रमा कमब्याक हुन खोजे, तर समय र परिस्थिति उनी सोचेको जस्तो थिएनन्। फलस्वरूप उनको इसाराले कमाल गर्न सकेनन्। त्यति बीचमा उनी निर्माता निर्देशकको नजरमा परेनन्। सुन्नमा आए अनुसार उनी राम्रो ब्यानरमा नेपाली चलचित्रमा फेरि काम गर्न इच्छुक छन्। त्यसैको लागि पछिल्लो समय उनी बेलाबखत नेपालमा हुने विषय विभिन्न कार्यक्रममा सहभागी हुन आइपुगेका हुन्छन्। सुस्मिता केसी झन्डै 5 वर्षको ग्यापपछि सुस्मिता केसी बम्जन पनि म तिम्रै हुँ लिएर नेपाली सिनेमा फर्किन्। भुवन केसीसँगै सम्बन्ध विच्छेद प्रस्ताव गुमनाम जस्तै भएर बसेकी सुस्मिताले त्यसबीचमा भारतीय नागरिक सोहन जयसवालसँग विवाह गर्ने लागेको भनी खबर आए। नेपाली बाबु त साह्रै नै विपरीत सुपरस्टार म तिमी बिना मरिहाल्छु जस्ता चलचित्रमा काम गरिसकेको सुस्मिताले छोरा अनमोललाई निर्माता बनाएर म तिम्रै हुँ बनाए, जसमा उनी आफैले पनि अभिनय गरेका छन्। आकाश श्रेष्ठ, ज्योत्सना जोशी लगायत उनी लिएर निर्माण गरेको यस चलचित्र ठिकठाक व्यापार गर्यो। यसर्थ उनको कमब्याक सोचे जस्तो हुन भने सकेन। रमेश उप्रेती तत्कालीन समयमा चक्लेटी नायकको रूपमा रमेश उप्रेती पनि नेपाली सिनेमा राम्रो क्रेज हुँदाहुँदै अमेरिका हानिएका थिए। पराई 16 वर्ष, जोवन, तिम्रो माया, 99 मेरो माया, सय यो मायाको सागर लगायत दर्जनौँ हिट चलचित्र दिएका रमेश मायाको जालमा चलचित्रमा खेलेर 2062-63को आन्दोलनमा समय अमेरिका गए। केही समयका लागि अमेरिका गयो रमेश पछि उतै बस्न थाले। झन्डै 9 वर्षपछि अमेरिका बसेको रमेश प्राश्चित चलचित्रबाट कमब्याक गर्दैछन्। उनको प्राश्चित चलचित्र भदौ 17 गते रिलिज हुँदैछ। अर्को एक्सन स्टार विराज भट्ट नेपाली सिनेमा कमब्याक गर्न खोजिएको नायक हुन्। अग्निपथबाट नेपाली सिनेमामा छिरेका विराज राजेश हमाल, निखिल उप्रेती स्थानलाई परिपूर्ति गर्दै आएका थिए। 2 दर्जन बढी चलचित्रमा अभिनय गरेका विराजको राम्रो क्रेज नेपाली दर्शकमा रहँदा रहँदै भोजपुरी चलचित्रमा खेल्न दक्षिणतर्फ हानिए। नायक निखिल उप्रेतीको भैरवबाट चुलिएको क्रेज देखेर उनी पनि नेपाली सिनेमामा फर्किएको भन्ने एकाथरीको टिप्पणी पनि छ। उनले जय परशुरामबाट कमब्याक गर्दैछन्।